Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नारायण। आज हामी एकीकृत नेकपा माओवादीको महाधिवेशनका विविध पाटा केलाउँदैछौँ। 21 वर्षपछि हुन लागेको माओवादीको महाधिवेशनले नेपालको राजनीतिको ध्यान आकर्षित गरेको छ। 2048 सालमा चितवनको माडीमा माओवादीको छैठौं महाधिवेशन भएको थियो। सातौं महाधिवेशन छिमेकी जिल्ला मकवानपुरमा हुँदैछ। तर यसबीचमा माओवादीले थुप्रै घुम्ती पार गरिसकेको छ। माओवादीको महाधिवेशनले निम्ताएको रौनक र नयाँ बहस हेर्न लागौं मकवानपुरतर्फ।
एकीकृत नेकपा माओवादीको महाधिवेशनका कारण मकवानपुर बेहुली झैं सिंगारिएको छ। देशभरबाट जम्मा भएका माओवादीका अगुवा कार्यकर्ताले हेटौँडा खचाखच छ। महाधिवेशनको समाचार संकलनका लागि उपस्थित संचारकर्मीले थप रौनक थपेको छ। 21 वर्षपछि बिल्कुल पृथक परिस्थितिमा हुन लागेको महाधिवेशनमा सहभागी अधिकांशका लागि यो अधिवेशन नौलो छ। 21 वर्ष अघि भएको माओवादीको छैठौं महाधिवेशनले दीर्घकालीन जनयुद्धको बाटो लिएको थियो। सातौं विस्तारित बैठकले दीर्घकालीन जनयुद्धको पाटो त्याग्ने विधिवत निर्णय लिने निश्चित प्राय छ। यो माओवादीका लागि मात्र नभएर समग्र मुलुकका लागि महत्वपूर्ण निर्णय हुनेछ। सशस्त्र संघर्षको आवश्यकतालाई त्यागे पनि माओवादीले क्रान्तिको निर्णायक चरणमा बल प्रयोग अनिवार्य मानिएको अध्यक्ष प्रचण्डको प्रतिवेदन महाधिवेशनले पारित गर्दैछ। अध्यक्ष प्रचण्डले यसलाई नेपाली क्रान्ति पूरा गर्ने मौलिक बाटोका रूपमा अर्थ्याएका छन्। यसलाई कतिपयले सशस्त्र संघर्षको धङधङीका रूपमा अर्थ्याएका छन्। माओवादी नेताहरूले पार्टीलाई एक ढिक्का बनाउने दावी गरेका छन्। उनीहरूले महाधिवेशनबाट गुट उपगुटको अन्त्य हुने सार्वजनिक घोषणा गरेका छन्।
यो क्रान्ति प्रक्रियालाई नेतृत्व गर्न, देशलाई निकास दिँदै नेपाली समाजलाई आमूल परिवर्तनको प्रक्रियामा लैजान, अर्थात् त्यो सकारात्मक गुणात्मक परिवर्तन अर्थात् आमूल परिवर्तन अर्थात् नेपाली क्रान्ति सम्पन्न गर्नको निम्ति हाम्रो पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढ्नेछ। गुट फुटको प्रक्रियाबाट गुज्रदै आएको एकीकृत नेपाल कम्युनिस्ट पार्टीले आज नेपाली कम्युनिस्ट आन्दोलनको मूल धारा क्रान्तिकारी धारालाई प्रतिनिधित्व गर्नेछ र यो झन एकताबद्ध भएर अगाडि बढ्नेछ।
अहिलेकै नेतृत्वको निरन्तरता रहे पनि महाधिवेशनले माओवादीको कार्यनीति र रणनीतिमा भने व्यापक फेरबदल ल्याउने दावी गरिएको छ। माओवादी अध्यक्ष प्रचण्डले महाधिवेशनमा रणनीतिमा नै छलफल हुने बताएका छन्। कार्यनीति समय सापेक्ष हुने भए पनि रणनीति एउटै हुने आम प्रचलन छ। तर मौलिक बहसका रूपमा माओवादीले महाधिवेशनमा रणनीतिमा समेत छलफल थाल्न लागेको दावी गरेको छ। प्रधान अन्तर्विरोधको सवालमा पनि माओवादी महाधिवेशनको विषय बन्नेछ। दुश्मनको यकिन नै नगरी लडाई लड्न नसकिने कम्युनिस्टहरूको मान्यता हो। तर दुश्मनको यकिन विभिन्न पदावलीमा गर्ने वा ठोकुवा गर्ने भन्नेमा भने कम्युनिस्टहरूमा बेमेल रहँदै आएको छ। प्रधान अन्तर्विरोधकै विषयमा पार्टी विभाजन भएका उदाहरणहरू पनि छन्। लामो विवाद र छलफलपछि 2048 को एकता महाधिवेशनले भारतीय विस्तारवाद संरक्षित देशीय प्रतिक्रियावाद सँगको नेपाली जनताको अन्तर्विरोध नै अहिलेको प्रधान अन्तर्विरोध रहेको निष्कर्ष निकालेको थियो। 2061 सालमा पनि प्रधान अन्तर्विरोधलाई लिएर माओवादी भित्र चर्को विवाद भएको थियो। 2061 सालमा रोल्पाको फुटिवाङमा बसेको माओवादी केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले भारतलाई प्रधान शत्रु किटान गरेर भारत विरुद्ध सुरुङ युद्ध सुरु गर्ने प्रस्ताव गरेका थिए। अर्कोतर्फ राजतन्त्रसँग संघर्ष गरेर अघि बढ्नुपर्ने विचार भट्राएको थियो। पश्चिम नेपालका विभिन्न क्षेत्रमा माओवादीले भारतसँग हुने सम्भावित लडाईँका लागि भन्दै बंकर पनि खनेको थियो। त्यसै मेसोमा 2062 सालमा रुकुमको चुनुवाङमा भएको माओवादीको बैठकले भने राजतन्त्रलाई प्रधान शत्रु किटान गरेको थियो।
प्रधान अन्तर्विरोधमा भएको परिवर्तनलाई संकेत गर्दै चुनवाङ बैठकले परिवर्तनमा प्रचण्डले इतिहास कहिलेकाहीँ आवश्यकता र आकस्मिकताको द्वन्द्वात्मकताद्वारा निर्धारण हुँदो रहेछ भनी लेखेका छन्। अहिले माओवादी नेतृत्वमा सरकार छ र यो सरकार कायम रहनुको पछाडि देशभित्रको आन्तरिक समीकरणका साथै छिमेकी भारतको समर्थन पनि निर्णायक रहेको बताइन्छ। यस्तो अवस्थामा भारतलाई हेर्ने दृष्टिकोण बारेको बहस महाधिवेशनको रोचक प्रसंग बन्नेछ।
एउटा पार्टी जसले 10 वर्ष लामो सशस्त्र सङ्घर्ष गरेर आएको छ, 6 वर्षदेखि शान्ति प्रक्रियामा छ र सत्तारूढ पार्टीको रूपमा छ। त्यो सत्तारूढ पार्टीको लाइनले, पोलिटिकल लाइनले देशको राजनीतिमा त आधारभूत परिवर्तन ल्याइदिन सक्छ। अब दक्षिण एसियाकै सबभन्दा ठुलो कम्युनिस्ट पार्टीको महाधिवेशन जुन निर्णय गर्ने सर्वोच्च अङ्ग भनेपछि त त्यसले गर्ने निर्णय, त्यसले गर्ने तय गर्ने लाइनले त राष्ट्रिय राजनीतिमा पनि र अन्तर्राष्ट्रिय राजनीतिमा पनि निकै ठुलो महत्व त राख्छ नि।
परराष्ट्र मन्त्री समेत रहेका माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले भारतसँग भएका बिप्पा लगायतका सम्झौता राष्ट्रियता विरोधी रहेको बताउँदै आएका छन्।
मैले क्याबिनेटमा पनि विरोध गरेका थिएँ, यहाँ प्रस्ताव पेश हुँदा मैले इन्डियाको वार्ता टेबलमा पनि विरोध गरेका थिएँ, यो नगर्नुहोस् भनेर त्यहीँ सुझाव दिएको थिएँ। त्यसपछि आएर पनि मैले भनेको छु, मेरो बारेमा म तपाईँलाई प्रश्न भन्छु कि संवेदनशील राष्ट्रिय स्वाधीनताको मुद्दामा भने, राष्ट्रियतासँग जोडिएको मुद्दामा म गम्भीर प्रश्नहरूमा मतभेद छ भने सार्वजनिक जनता कहाँ ल्याउँछु।
उनले अध्यक्ष प्रचण्डको प्रतिवेदन राष्ट्रियताको सवालमा कमजोर रहेकोमा जोड दिने बताइएको छ। पार्टी एकीकरणबाट आएका उनको मत निर्णायक नभए पनि अर्थपूर्ण रहने आंकलन गरिएको छ। सशस्त्र संघर्षपछि सरकारको नेतृत्व गरिरहेको माओवादीको महाधिवेशनले राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने निर्णय त लिने नै छ, साथै आफैमा आएका परिवर्तनलाई पनि संस्थागत गर्नेछ। तर परिवर्तन सही या बेठिक लामो समयसम्म बहसको विषय नै रहनेछ।
माओवादीका लागि अहिले ठूलै चुनौती र अवसर छन्। 21 वर्षको अवधिमा उसले ठूलो पार्टीको हैसियत कायम गरेको छ, तर शान्ति प्रक्रियामा आएको 6 वर्ष नपुग्दै ऊभित्र विसंगति व्याप्त भएको आरोप पनि छ। विसंगतिलाई महाधिवेशनले संस्थागत गर्छ वा पखाल्छ, धेरैका लागि प्रतीक्षाको विषय बनेको छ। हामी ब्रेकपछि आउँछौँ।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी केन्द्रित छौं माओवादी महाधिवेशनबारे। माओवादीले आफ्नो महाधिवेशनलाई एकताको महाधिवेशनको संज्ञा दिएको छ, तर महाधिवेशन भने पार्टी विभाजनपछि हुँदैछ। विभाजनको घाउ पूर्ण महाधिवेशन सफल होला, प्रश्न चोटिलो छ।
सबैखाले कम्युनिष्टका साझा गुरु कार्ल मार्क्स र फ्रेडरिक एंगल्सले सन् 1848मा कम्युनिष्ट घोषणा पत्रको पुछारमा संसारका मजदूरहरू एक हौं भनी लेखे। 163 वर्ष पहिले मार्क्सहरूले लेखेको यो छोटो र चोटिलो वाक्यांश त्यसयता कम्युनिष्टहरूका लागि सबैभन्दा प्रिय नारा बनेको छ। तर व्यवहार भने ठिक उल्टो हुँदै आएको छ। जे भनिन्छ त्यसको ठिक उल्टो केही भयो या जे भएको छ त्यसको ठिक उल्टो केही भनियो भने साहित्यमा त्यसलाई व्यङ्ग्य भनिन्छ। मजदूरहरू एक हौं भन्ने नारा अहिले व्यङ्ग्य भएको छ। पार्टी विभाजनको 8 महिनापछि शुरू भएको एकीकृत नेकपा माओवादीको महाधिवेशनलाई एकताको महाधिवेशनको नामाकरण गरिएको छ। एकता केन्द्र मसाल लगायतका पार्टीसँग भएको एकतापछि हुन लागेकाले एकताको महाधिवेशन भनिएको हो। अर्कोतर्फ महाधिवेशनबाट माओवादीले पार्टीभित्र थप एकता कायम गर्ने विश्वास लिएको छ।
विक्रम सम्वत 2006 सालमा पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्मचारी लगायतकाले नेपाल कम्युनिष्ट पार्टीको स्थापना गरेका थिए। स्थापनासँगै खटपट खेपेको सो पार्टी 13 वर्षसम्म विभाजित भएन, तर विभाजनको खाता खोलेपछि यो रोकिएन। नेतृत्वको टकरावसँगै नयाँ कम्युनिष्ट पार्टी गठन हुन थाल्यो। यताकता सैद्धान्तिक विमतिका कारण पनि नयाँ पार्टी खुले। फुट, गुट र उपगुटको नियति भएको कम्युनिष्ट आन्दोलनमा माओवादीको जनयुद्धले एकताको नमूना प्रस्तुत गरेको थियो। यो कालखण्डमा सहकर्मीहरूको जीवन रक्षाका लागि मर्न पनि तयार हुने सयौं नेता कार्यकर्ता उत्पादन भए। शान्ति प्रक्रियामा आएपछि माओवादीले एकपछि अर्को पार्टीसँग एकीकरण गर्दै गयो। प्रचण्डले फुर्कदै बेला बेला कम्युनिष्टहरूको एउटै ध्रुव बनाउने उद्घोष गरे। बंकरमा समेत भविष्य देख्ने माओवादीहरू अहिले पार्टी सबैभन्दा ठूलो र सत्ताधारी हुँदा समेत अन्यलमा छन्। अन्यल चिर्न एकीकृत माओवादी सफल हुन्छ कि हुँदैन भन्ने प्रश्न नै माओवादीका लागि सबैभन्दा ठूलो चुनौती बनेको छ।
नेपालको अहिलेसम्मको यो जो राजनीति छ, बरालिएको राजनीति छ, यसमा केही मात्रामा अन्यल पनि, यो माओवादीको अन्यल पनि यो यसको डकुमेन्टमा अभिव्यक्त भएको छ। यसको केही कहाँ जाने के गर्ने भन्ने कुरामा केही अन्यल पनि छ यसमा। तर एउटा कुरा चाहिँ के छ भने यो संविधान जे जति हामीले क्रान्तिको उपलब्धि हासिल गरे हो, त्यो क्रान्तिको उपलब्धि संविधानमै संस्थागत गरेर संविधान सभाकै बाटोबाट नेपालको क्रान्तिलाई पूरा गर्ने हो, पुँजीवादी जनवादी क्रान्ति पूरा गर्ने हो, समाजवादतिर अगाडि बढ्ने हो भन्ने कुरामा चाहिँ प्रश्न देखिन्छ यसमा।
एकीकरणका नाममा कनिष्ठ राजनीतिक पृष्ठभूमिकाहरू वरिष्ठ हुन पुगेपछि माओवादीमा सांगठनिक असन्तुलन पैदा भएको छ। सशस्त्र संघर्षमा कुनै भूमिकामा नरहेका तथा माओवादीले गर्वसाथ जनयुद्ध भन्ने सो संघर्षलाई आतंकका रूपमा व्याख्या गर्नेहरू अहिले सोही पार्टीका शीर्ष नेता बन्ने परिस्थितिको सृजना भएको छ। नेतृत्वको आकांक्षालाई अटेर गर्न नसक्ने माओवादी पंक्तिले असन्तुलित भनिएको परिस्थितिलाई महाधिवेशनमा कसरी उठाउँछन् भन्ने विषय अहिले अर्को महत्वपूर्ण पक्ष बनेको छ।
स्पष्ट रूपमा भ्रष्टाचारको बारेमा छ, आफ्नै पार्टीभित्र भएको चाहिँ नि यो विलासी जीवनको बारेमा छ, यो चन्दा असुलीको बारेमा छ, यो फर्स्ट चन्दा असुलीको बारेमा छ, धेरै कुरा त्यहाँ प्रष्ट रूपमा अध्यक्ष राख्नु भएको छ। भनेपछि उनले विश्लेषण गरेर अब अगाडि बढे कि हामीले गल्ती पनि गरेका छौँ भनेर जुन देखाइरहेका छन्, यसले डेफिनेटली अब माओवादीको अध्यक्ष अगाडि बढ्नुभयो। यसरी पार्टी फुटेर पनि जानु हुँदैन थियो, उहाँले त्यो पनि महसुस गर्नुभयो। यो पार्टीभित्र गुटबन्दी जुन भइरहेको छ त्यो पनि उहाँले महसुस गर्नुभयो र त्यो सबै दिएर जनताले दुःख पाएको कुरा पनि उहाँले बुझेर चाहिँ नि यो दस्तावेजमा अब आर्थिक क्रान्तितिर उहाँ लाग्नु भएको छ, त्यो मलाई एकदम चित्त बुझेको छ।
मार्क्सले भनेको मजदूर एकताको सिद्धान्तलाई लेनिनले अर्को भाषामा संश्लेषण गरेका थिए। लेनिनले क्रान्तिका लागि तीन अस्त्र सुझाए: संगठन, संगठन, संगठन। नेपालमा यसको सबैभन्दा व्यवहारिक प्रयोग माओवादीले गर्यो। आफू समर्थक एकजना मात्रै भएको ठाउँमा पनि उसले सेल कमिटी बनायो। शान्ति प्रक्रियामा आएको केही समयमा नै माओवादीले सबैजसो ठाउँमा इकाई गठन गर्न भ्यायो। उद्योग कल कारखानामा माओवादीको एकलौटी वर्चस्व रह्यो। बढी मलजलमा उम्रेको बाली हर्लक्क बढ्छ तर फल दिँदैन भने झैं माओवादी मजदूर संगठन जति चाँडो विकास भयो उति नै रफ्तारमा विनाशको दिशामा अगाडि बढ्दै गएको बताइन्छ। पार्टीमा मजदूर र त्यागीको भन्दा अवसरवादीको हावी हुँदै गएको बताइन्छ। महाधिवेशनले यस सम्बन्धमा कस्तो अख्तियारी तय गर्नेछ धेरैको चासोको विषय बनेको छ।
यो महाधिवेशनमा माओवादी पार्टी कस्तो भयो त भने लोभी, पापी, अवसरवादी, अपराधीहरूको समुद्र जस्तो भयो क्या। अनि हिजोका त्यागी बलिदानी कार्यकर्ताहरू ससाना टापु जस्ता भए। अब यो कुरा कर्कटको संगठनले क्रान्ति गरी खाँदैन क्या। माओवादीले यो महाधिवेशन मार्फत गर्नुपर्ने कुरा के हो भने कुरा कर्कटबाट पार्टीलाई मुक्त पार्नुपर्ने काम गर्नुपर्ने हो। अहिलेको स्थितिमा देशमा के परिवर्तन आएछ, संसारमा के परिवर्तन आएछ, विश्वमा आएको परिवर्तन र नेपालमा आएको परिवर्तनलाई गर्न सक्नुपर्छ र त्यो परिवर्तन सापेक्ष आफ्नो राजनैतिक बाटो तय गर्नु।
माओवादी अध्यक्ष प्रचण्डले आफूले महाधिवेशनमा पेश गरेको प्रतिवेदनमा स्वीकार गरेका छन्, पार्टी उत्पादनमुखी हुन सकेन, कार्यकर्तालाई उत्पादनमा जोड्न सकिएन, फलत आर्थिक अराजकता हावी भयो। संगठनलाई मजबुत बनाउनु र आर्थिक पारदर्शिता कायम गर्नु अर्को विहंगम विषय माओवादी महाधिवेशनको हुनेछ।
माओवादीको महाधिवेशन नेतृत्वका दृष्टिले पनि महत्वपूर्ण छ। अध्यक्ष प्रचण्ड, उपाध्यक्ष द्वय बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठको त्रिपक्षीय शक्ति सन्तुलनमा माओवादी छ। यसर्थ महाधिवेशनमा प्रतिशतका हिसाबले नयाँ नेतृत्व चयन गर्ने चर्चा पनि चलेको छ। नीति र मूल नेतृत्वमा विवाद नभए पनि नेतृत्व पंक्तिको विषयमा भने माओवादीमा रस्सा कसी छ। थप चर्चा गर्नेछौं तर ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। आजको प्राइम स्टोरीमा हामी माओवादी महाधिवेशनका विविध पाटा केलाइरहेका छौं। माओवादीको महाधिवेशनले वर्तमान नेतृत्वलाई नै मूलतः निरन्तरता दिनेछ। महासचिवमा सचिव पोष्टबहादुर बोगटीको नाम प्रबल छ। उनी उपाध्यक्षमा राजी भए नेता कृष्णबहादुर महरा महासचिव बन्नेछन्। यस अर्थमा नेता को भन्ने विषयमा माओवादीको महाधिवेशनमा खासै विवाद छैन, तर नेतालाई कति अधिकार प्रत्यायोजन गर्ने भन्नेमा चाहिँ विवाद हुने देखिन्छ। कुन पक्ष कति हाबी हुने भन्ने विषयमा भित्र भित्र संघर्ष जारी छ। यो हेर्नुहोस्।
माओवादीमा नेतृत्वको विवाद पुरानै हो, तर नेतृत्वमा को हुने भन्ने भन्दा पनि नेतृत्वलाई कति अधिकार प्रत्योजन गर्ने भन्ने विषयमा विवाद हुँदै आएको छ। तर अध्यक्षमा प्राधिकार रहने वा सामूहिक नेतृत्व प्रणालीमा जाने भन्ने विषयमा बहस हुने निश्चित छ। बहुपदीय पार्टी भए पनि अध्यक्षको गतिविधिमा पार्टी निर्भर हुँदै आएको छ। माओवादीको ठूलो पंक्ति अध्यक्ष प्रचण्डलाई थप शक्तिशाली बनाउने पक्षमा देखिन्छन्। नेतृत्वको केन्द्रीकरणको नाराको रूपमा यो अभिव्यक्त हुँदै आएको छ। अर्कोतर्फ उपाध्यक्ष द्वय बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ अध्यक्षमा प्रचण्डको विकल्प देख्दैनन् वा दावी गर्न सक्दैनन्, तर अधिकारको विनियोजन गर्न चाहन्छन्। कमसेकम केन्द्रीय समितिमा आफू पक्षधरलाई बढी से बढी पार्न उनीहरू हात धोएर लागेका छन्। विवादको हल गर्न प्रतिशतका आधारमा केन्द्रीय समिति छनौट हुने चर्चा पनि छ। यसो हुँदा महाधिवेशनको ओझ घट्ने र महाधिवेशनमा सहभागी अगुवा कार्यकर्ताको हैसियत ताली पिट्नेमा सीमित हुनेछ। नेतृत्व केन्द्रीकरणको विवाद बीच 2057 सालमा भएको माओवादीको दोस्रो सम्मेलनबाट महामन्त्री प्रचण्ड अझ शक्तिशाली अध्यक्ष बनेका थिए। माओवादीको यो 21 वर्षे दौरानमा अध्यक्ष प्रचण्ड नै निर्णायक रहेका छन्। प्रचण्डले पालुङटार विस्तारित बैठकमा पेश गरेको प्रतिवेदनमा भट्टराईसँग अधिकांश समय संघर्षपूर्ण सम्बन्ध रहेको उल्लेख गरेका थिए। महाधिवेशनको महासंग्राममा भने उनीहरूसँग सैद्धान्तिक र नीतिगत विमति छैन। अर्का उपाध्यक्ष श्रेष्ठले राष्ट्रियताका सवालमा राख्न लागेको भनिएको पूरक दस्तावेज वा अन्य एकाध नेताले राख्ने भनिएको फरक मत लगभग प्रभावविहीन हुनेछ। 21 वर्षपछि हुन लागेको महाधिवेशनको अनुभव नै अधिकांश सहभागीका लागि नौलो हुनेछ। यो 21 वर्षको अवधिमा माओवादी राजनीतिमा पनि आकाश जमिनको परिवर्तन आएको छ। अर्कोतर्फ माओवादी राजनीतिले नेपालको सामाजिक र राजनीतिक संरचनालाई नै बदलिदिएको छ। विगतको समीक्षा गर्नु र आगतको आकलन गर्नु महाधिवेशनको मूल काम हुनेछ।
यो महाधिवेशन सँगसँगै हामी यो महाधिवेशनको सफलता सँगसँगै हामी देशलाई निकास दिन, नेपाली क्रान्ति प्रक्रियालाई आफ्नो मौलिकता अनुसार सृजनशील ढंगले अगाडि बढाउन र नेपाली समाजको आमूल परिवर्तन गर्न, नेपालको शान्ति प्रक्रियालाई संविधान सभाबाट नयाँ संविधान निर्माण सहित समग्रतामा सफल पार्न, न्याय र मानवाधिकारको पक्षमा सम्पूर्ण रूपले एक ढिक्का भएर आउने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
युद्धकालमा विकास गरिएको प्रचण्ड पथलाई महाधिवेशनबाट माओवादीले इतिहासमा सीमित गर्नेछ। माओवादीभित्र माओवाद र माओ विचारधारा वा दुवैलाई पार्टीको मूल सिद्धान्त बनाउने भन्नेमा बहस हुनेछ। एकता केन्द्र मसालसँग एकता गर्दा महाधिवेशनमा टुंग्याउने गरी माओवादीले माओवाद र माओ विचारधारा दुवैलाई पार्टीको मूल सिद्धान्त बनाउने ठहर गरेको थियो। माओ विचारधारा वा माओवाद दुवै चिनिया कम्युनिस्ट नेता माओका नामसँग जोडिएका भए पनि यी दुई शब्दावलीमा निकै फरक छ।
वाद भनेर भन्ने कुरा, कुनै पनि इजम भनेर भन्ने कुरा चाहिँ त्यो हचुवा तर तपाईँले कसैले इजम भन्दैमा इजम भइहाल्दैन। त्यो माओले कुन चाहिँ त्यस्तो खालको दार्शनिक रूपमा नयाँ प्रस्तावना अगाडि सार्नुभयो, कुन चाहिँ साङ्गठनिक प्रस्तावना अगाडि सार्नुभयो जसले वाद हुने क्षमता राख्छ भन्ने क्वेसनसँग सम्बन्धित हो यो। माओ आफैले काउन्टर गरेको कुरा हो त्यो आफ्नो पालामा। अनि अहिले हामीले पनि सोद्धाखेरि त्यो माओको विचार मात्रै हो, विचारधारा पनि होइन। विचारधारा भनेको त आइडियोलोजीलाई विचारधारा भन्छ। कम्प्लिट सेट अफ प्रिन्सिपल्स होइन, सिद्धान्तहरू, राजनीति, अर्थशास्त्र सबैको होल बराबरी विचारधारा हुन्छ।
माओवाद अकाट्य हुन्छ, आफैमा सार्वभौम हुन्छ र यसको तोडमोड गरिनु हुँदैन। तर माओ विचारधारा मान्नुको अर्थ विचारमा आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ। यो सार्वभौम सिद्धान्त हुँदैन र यसले आफूलाई एकमात्र विकल्प पनि ठान्दैन। माओवादीमा यी दुई शब्दको सौतेली सम्बन्ध पुरानो हो। 2048 सालको एकता महाधिवेशनमा माओवाद वा माओ विचारधारा भन्ने विवाद चर्को रूपमा उठ्यो। उग्र रूप लिएको विवादले अन्ततः पार्टी विभाजनको रूप लियो। माओवादीले माओवादको महत्वका बारेमा सटिक निचोड निकाल्दै सार्वभौम सिद्धान्तलाई अभिव्यक्त गर्ने तौल सहितको वैज्ञानिक शब्द वाद हुँदाहुँदै भ्रमपूर्ण विचारधारा शब्दको प्रयोग गरिरहनु दक्षिणपन्थी संशोधनवादका लागि ठाउँ छोड्नु बाहेक केही हुँदैन भन्ने कुरा लिपिबद्ध गरेको थियो। 2049 सालमा माओवाद वा माओ विचारधारा भन्ने चर्को विवादबाट गुज्रेर अगाडि बढेको माओवादीले 2064मा नेकपा एकता केन्द्र मसालसँग पार्टी एकीकरण गर्दा माओवाद वा माओ विचारधारा दुवैलाई आफ्नो सिद्धान्त मान्ने सम्झौता गरेको थियो। सम्झौतालाई महाधिवेशनले सहमति दिन्छ या दिँदैन, महाधिवेशनको एउटा महत्वपूर्ण प्रश्न बनेको छ।
माओवादीको महाधिवेशनले लिने निर्णयले राष्ट्रिय राजनीतिलाई निश्चित रूपमा प्रभाव पार्नेछ, तर प्रभाव होस्, राष्ट्रलाई निकास दिने निर्णय माओवादीले गरोस्, हाम्रो शुभकामना। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।